कृतमे दक्षिणो हस्ते जयो मे सभ्य आहित। अर्थात् म हातमाथि हात राखेर चुप्प लागेर बस्ने व्यक्ति अन्तर्गत पर्दिन, म चुपचाप लागेर बस्न सक्दिन। मेरो दाहिने हातमा कर्म र देब्रे हातमा विजय रहेको छ। यसको अर्थ यही नै हुन्छ। अर्थात् सुन, म त्यो पुरुष हुँ जसले गरिबको रगत चुसेर भ्रष्टाचारी गरी अरूलाई, देशलाई, समाजलाई लुटेर ठूला ठूला महल ठड्याउने अपराधीहरू, ठूला ठूला रथ बग्गी वा गाडीहरूमा सयर गर्ने भ्रष्टाचारीहरू, अधर्मचारीहरू, भ्रष्टाचारी र अपराधीहरूलाई धुलो चटाउने व्यक्ति अन्तर्गत पर्दछु म। अत्याचारको बलको अगाडि शौर्य र साहसको बलले दुष्ट चोरहरूको खुट्टालाई समातेर यसरी उचाल्ने छु कि ती नरपशुहरूले आकाशमा पनि ठाउँ पाउने छैनन्। यस्तै सङ्कल्पले, युवाहरूको यही प्रणले, यही जोशले संसारलाई परिवर्तन गरिरहेको छ र परिवर्तन गर्ने पनि छ। हामी त अहिले कलियुगमा छौँ। कलियुगका केही त्यस्ता सत्यको बारेमा भगवान श्री कृष्णले बयान गर्नुभएको छ गीतामा, जसले अहिलेको कुराहरूलाई ठ्याक्कै यथार्थतामा मिलाई पनि दिएको छ। गीताका श्लोकहरूले, गीतामा भनिएका ती कुराहरूले, कुरानमा भनिएका ती कुराहरूले, बाइबलमा भनिएका ती कुराहरूले अहिले त्यही स्थान प्राप्त गरिरहेका छन्, ठाउँ पाइरहेका छन् र जे भनिएको छ त्यही पुगी पनि रहेको छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म प्रजिताको तर्फबाट ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी का साथमा उपस्थित भइसकेको छु। यो बिहानी यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्न सकिन्छ। उठ वीर, उठेर कम्मर कस, कम्मर कसेर अगाडि आऊ। धर्मध्वज वा राष्ट्रध्वज हातमा जे सती लिएर आऊ। जो भुजङ्ग छन्, लम्पट छन्, देशद्रोही छन्, राक्षस छन्, शत्रु छन्, तिनीहरूलाई परास्त गरी देवत्वको विजय पराक्रमलाई चाहिँ फहराऊ। यहाँले यही गर्नु आवश्यक छ। सम्पूर्ण देशवासीहरू जाग्नु पनि आवश्यक छ। आज म कुरा गर्नेछु अलिकति चाहिँ कलियुगको र सत्ययुगमा यो रहेको घटना, जुन भगवान श्री कृष्णले पाँच पाण्डवहरूले सोधेको प्रश्नको उत्तर दिनुभएको थियो। पाँच पाण्डवहरूले कौतूहल जागृत गरेका थिए, प्रभु कस्तो हुन्छ कलियुगमा, मान्छेहरू के कस्ता हुन्छन्, के कस्तो व्यवहार गर्छन्, कस्तो हुन्छ भनेर चाहिँ सोद्धाखेरि भगवान श्रीकृष्णले पाँचैजना दाजुभाइ पाँच पाण्डवलाई जङ्गलमा जान अनुरोध गरेका थिए। जङ्गलमा गइसकिसकेपछि बिहानै तपाईँले के हुन्छ भने अथवा जङ्गलमा गइसकेपछि चाहिँ घरबाट निस्किएर हिँडिसकेपछि यो युधिष्ठिरले देखेका कुरा, भीमले देखेका कुरा, अर्जुनले देखेका, सहदेवले देखेका कुरा, नकुलले देखेका कुराहरू हुन्थे। ती कुराहरूले चाहिँ अहिलेको कलियुगमा ठ्याक्कै मेल खाइरहेको थियो। मान्छेले मान्छे खाइरहेको छ, होइन? भ्रष्टाचार जो अपराधी किसिमका प्रविधिका मानिसहरू छन् ती नेतागण भइरहेका छन्, राष्ट्रले दुःख पाइरहेको छ। यावत सबै कुराहरू चाहिँ शास्त्रमा उल्लेख गरेका छन्, शास्त्रमा भएका कुराहरू रहेका छन् र तिनै कुराहरू चाहिँ अहिले कलियुगमा चाहिँ आइरहेका छन्। तिनै कुराहरू चाहिँ हामी फलो गरिरहेका छौँ। यहाँ एउटा गाईले चाटेको देख्छन् हाम्रो चाहिँ नकुलले गाईले बच्चालाई चाटिरहेको देख्छन्। गाईले बच्चालाई चाट्दा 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 चाहिँ सबै ब्लड आइरहेको हुन्छ कि शरीरबाट बच्चाको। र कलियुगको मान्छे पनि ठ्याक्कै यस्तै हुन्छन् कि आफ्ना सन्तानलाई यति धेरै माया गर्छन्, यति प्रेम गर्छन् कि त्यो बच्चालाई त्यो माया प्रेम स्नेहले गर्दै बिगार्छन् र ती बच्चाहरू चाहिँ पछि गएर घातक चाहिँ बिरामी हुन्छन् अथवा भनौँ न फटा हुन्छन्, चोर हुन्छन्। त्यो अत्यन्तै ज्यादा मायाले सन्तानलाई बिगार्छन् भनेर चाहिँ भनिएको छ। देखाउने दाँत एउटा हुन्छ मान्छेको, दुईवटा दाँत भएको हात्ती देख्छन् एकजनाले, होइन? भगवान्ले भन्नुहुन्छ कि मान्छेको चाहिँ कलियुगमा देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत चाहिँ एउटा हुन्छ कि भन्ने कुरा एउटा हुन्छ, गर्ने कुरा एउटा हुन्छ नेतागणहरूमा।
कालो मुखुन्डो लगाएका नेतागणहरू हुन्छन् यहाँ, हैन? आफन्तलाई मात्रै आफ्नै मान्छेलाई राम्रो भन्दा पनि हाम्रो हेर्ने चलन हुन्छ राजनीतिक क्षेत्रमा। यस्तै यस्तै भइरहेको छ देशमा पनि। म यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, केही परिवर्तन हामीले गर्नुपर्छ, हैन? यो परिवर्तनको बिगुल तपाईँ हामीले नै फुक्नुपर्छ। मैले यहाँलाई पहिलेदेखि भनेको छु कि के गर्न सक्छु र भन्ने कुरा कहिले पनि नगरौँ कि म के गर्न सक्दिनँ भन्ने कुराहरू गर्नुहोस्, हैन? एउटा सानो आगोको झिल्कोले संसार जलाउन सक्छ, हरेक कुराहरू हुन्छ नि। आज म आमाको एउटा सानो कहानी, आमाको कहानी मलाई कहिलेकाहीँ गरिराख्न मन लाग्छ। आमाको एउटा सानो कहानी यहाँलाई म सुनाउन चाहन्छु। बुबा र छोरीको कहानी हुन्छ, हैन? आमा र सन्तानको कहानी हुन्छ। आमाले निकै माया गरेर सन्तानलाई सिँगारेकी हुन्छन्, हुर्काएकी हुन्छन्, बढाएकी हुन्छन्। एउटी केटीको विवाह भएछ कि, एकदमै राम्रो केटासँग विवाह भएछ, एकदमै ह्यान्डसम, एकदमै खतरा, हैन? विवाह गरेर अब सुहाग रातको दिन हुन्छ, जुन विवाहको रात, विवाहको रातमा चाहिँ छकुरी मल्ल बाबु के क्वेसन थियो यहाँको, केही प्रश्न छ भने यहाँले मलाई गर्नु होला। म कतिपय क्वेसनहरू अब देखिँदैन, हैन, केही छ भने भन्नु होला। र म कहानी गर्दै थिएँ, एउटा विवाहको रात आफ्नै श्रीमतीका साथ एकदमै अब बस्यो, हैन। अनि त्यसपछि एउटा ठुलो खानामा थालमा मिठो मिठो खानाको परिकार, हैन, चट्ट परेको लिएर चाहिँ आएछ कि सुहाग रातको कोठामा। अनि श्रीमती अब नयाँ भर्खर अब दुल्हन कति लजालु हुन्छन्, हैन, विवाहको रात। अनि त्यसपछि आऊ प्यारी, अब हामी खाना खाउँ, एउटै थालमा मिलेर खाना खाउँ, मैले मिठो मिठो खानाहरू लिएर आएको छु भनेर भन्दाखेरि अनि बुहारी पनि एकदम शील स्वभाववाला परेकी रहेछिन्। अनि उनले भनेछिन्, ठिकै छ, आमालाई पनि बोलाउनुहोस् न, आमा तपाईँ म आमा त हो घरमा तिनजना, बुबा पनि सानैमा बित्नु भएको रहेछ, हजुरको आमा मात्रै हुनुहुँदो रहेछ, आमालाई बोलाउनु, सँगै बसेर खाउँ न, आमा पनि खानुहुन्छ हामीसँगै भनेर भन्दाखेरि अब सुहाग रातको दिन एउटा कोठामा श्रीमान खाना लिएर श्रीमतीको लागि गइरहेछ। अनि अब आमालाई बोलाउनु भन्छन् श्रीमतीले, होइन। अनि त्यसपछि भन्छन्, आमाले खाइसक्नुभयो, छोडिदेऊ न, खाइसक्नुभयो होला, अघि नै खाएर सुतिसक्नुभयो होला, किन डिस्टर्ब गरिराख्नु, आमालाई छोडिदेऊ, आऊ न हामी खाउँ भनेर भन्दाखेरि चाहिँ उनले भनिछिन्, मैले आमाले खाना खाएको देखेको छैन, म पहिलो रात हो यो घरमा आएको, तर तपाईँकी आमाले खाना खानुभएको मैले देखेको छैन, खाना नखाइ नै सुत्नुभएको होला, एकपटक आमालाई बोलाउनुहोस् अनि सँगै खाना खाउँ भनेर भनिछिन्। अनि भनिसक्दाखेरि चाहिँ उनले भनेछन्, आमा सुतिसक्नुभयो, भयो पर्दैन खाना खान बोलाउनु, आमालाई डिस्टर्ब गर्नु पर्दैन, उहाँ अघि नै निदाइसक्नुभयो, आऊ न तिमी र म भएर खाउँ, अनि भोलि बिहान चाहिँ आमासँग खाउँला भनेर भनिसक्दा उनले जुरुक्क उठेर भनेछिन्, तपाईँ जस्तो श्रीमानसँग म जिन्दगी कटाउन सक्दिनँ, जसले चाहिँ 30औं वर्षसम्म तपाईँलाई यत्रो बनायो, आज 30 वर्षको भएर मसँग विवाह गर्दै हुनुहुन्छ र विवाह गरेको दिन तपाईँ चाहिँ भन्दै हुनुहुन्छ कि आमालाई बोलाउनुहोस् भनेर मैले यति पटक भन्दा पनि तपाईँ आफ्नो आमालाई बोलाउन सक्नुहुन्न, तपाईँ आमासँगै बसेर खान सक्नुहुन्न, तपाईँ मैले यत्रो रिक्वेस्ट गर्दाखेरि पनि तपाईँकी आमालाई बोलाउन सक्नुहुन्न, म भनिरहेको छु आमाले खाना नखाई सुत्नु भएको छ, तर पनि तपाईँ आमाले खाना खाएर सुतोस् या नसुतोस्, आमा भोके होस् या अघाएको होस्, तपाईँलाई कुनै पनि मतलब छैन भने तपाईँ जस्तो पुरुषसँग म बस्न सक्दिनँ, तपाईँ जस्तो पुरुष मलाई चाहिएन भनेर उनले त्यही दिन चाहिँ डिभोर्स गरिछिन्। र त्यो मान्छेले पनि अर्कै विवाह गरेछ, ती लेडिजले पनि अर्कै विवाह गरिछिन्, दुवैजना बुढाबुढी भएछन्। एकपटक जो लेडिज उनले डिभोर्स गरेकी थिइन्, उनले आफ्ना दुईवटा एकदमै राम्रो राम्रो छोरा पाइछिन्। अर्को जो जेन्ट्स थिए उनले पनि विवाह गरेर सन्तान जन्माए। र एक दिन ती जसले डिभोर्स गरेकी थिइन् ती लेडिजले आफ्ना छोराहरूलाई भनिछिन्, बाबु आज मलाई तीर्थ जान मन लागेको छ, हामी सँगै जाउँ तीर्थ भनेपछि छोराहरू रेडी भएर हस् मम्मी हामी तपाईँसँगै तीर्थ जानको लागि तयार छौँ भनेर छोराहरूले आमालाई लिएर गए, होइन। अनि आमालाई लिएर गइसकिसकेपछि आमालाई लिएर गए। आमालाई लिएर गइसकिसकेपछि उनीहरूले एउटा ठुलो रेस्टुरेन्टमा गए। त्यहाँ आमाले भनिन् खाना खाएर जाउँ। त्यसपछि छोराहरूले चाहिँ आफ्नी आमाको लागि मिठो खाना मगाएर आफ्नै हातले आमालाई खुवाउँदै थिए। त्यतिकैमा अलिकति पछाडि एउटा बुढो मान्छे बसिरहेको थियो। आमाले भनिन् ती बुढा मान्छेले पनि धेरै दिनदेखि खाएका छैनन् जस्तो छ, गएर उनलाई पनि खाना दिएर आऊ, एक सरो लुगा लगाइदिएर सफा गरिदेऊ भनेपछि आमाको वचन नटारिकन उनीहरूले त्यो बुढो मान्छेलाई सफा सुग्घर गरेर खाना खुवाएर लुगा लगाएर आमाको अगाडि लिएर आए। आमा छक्क परिन्, ती मान्छे त त्यही थिए जससँग उनले विवाहको सुहागरातको दिन नै डिभोर्स गरेकी थिइन्। र त्यसपछि कसरी यस्तो हालत भयो भनेर उनले त्यो मान्छेलाई सोधिन्। त्यो मान्छेले जवाफ दियो कि मलाई मेरो सन्तानहरू छन्, तर उनीहरूले खान दिँदैनन्, लाउन दिँदैनन्, मलाई घरबाट निकालिरहेका छन् भनेर चाहिँ गहभरि आँसु बनायो। र उनले भनिन्, मलाई त तिमीसँग विवाह गरेर सुहागरातमा तिमी मेरो कोठामा पस्दैखेरि थाहा थियो कि तिम्रो गति आज यही हुनेछ, त्यही भएर मैले तिमीलाई डिभोर्स गरेको हुँ कि तिमी जसले आफ्नो आमालाई श्रृङ्गारेर आमासँग खाना खान हिचकिचायौ नि श्रीमतीको अगाडि जुन दिन, मलाई त्यही दिन थाहा थियो तिमीले आफ्नो सन्तानलाई राम्रो संस्कार दिन सक्दैनौ र तिम्रा सन्तानले भोलि तिमीलाई र मलाई पनि हेर्ने छैनन्। त्यही अपेक्षाका साथ म तिमीसँग डिभोर्स गरेको थिएँ। जस्तो कर्म त्यस्तै फल। त्यही भएर सन्तानलाई सही संस्कार दिनुहोस्। आज हजुरले जस्तो संस्कार दिनुहुन्छ, जस्तो इन्भाइरोमेन्ट दिनुहुन्छ, भोलि सन्तानले त्यही गति लिनेछन्। त्यही भएर आफ्नो मम्मीलाई, आफ्नो बुबालाई माया गर्नलाई नहिचकिचाउनुहोला, यहाँलाई अनुरोध गर्दै आउनुहोस्। अब भने हामी राशिफलतर्फ लाग्नेछौँ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। Thank you so much all of you. यहाँहरूको लभली लभली कमेन्ट्सको लागि, यहाँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। Thank you so much, thank you so much all of you. यहाँहरूको लभली लभली कमेन्ट्सहरूको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहेँ मैले। राशिफल आफ्नै ठाउँमा छ, आउँछ जान्छ, कर्मद्वारै नै जीवनलाई परिवर्तन गर्न सकिन्छ। म यहाँहरूको म्यासेजहरू पनि रिड आउट गर्दै आएको छु। Thank you so much. फेरि पनि वान्स मोर टाइम यहाँहरू सबैलाई दर्शन नमस्ते, लभ you all. जतिले कार्यक्रम लाइक सेयर कमेन्ट गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै माया यहाँहरू सबैलाई मेरो तर्फबाट। आउनुहोस्, राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। यहाँहरूको म्यासेज म एकैछिनमा रिड आउट गर्नेछु। यहाँहरूले कन्भे गर्न सक्नुहुन्छ कहाँबाट हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई कार्यक्रम, के के चेन्जेस गर्नुपर्ने छ, केही कुराहरू भने भन्नुहोस्। यहाँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, यहाँहरूको कमेन्ट्सको म एकदमै अपेक्षा गर्छु, यहाँहरूको मायाको धेरै धेरै अपेक्षा गर्छु। आउनुहोस्, आजको पञ्चाङ्गतर्फ म लाग्न चाहन्छु। Thank you so much all of you यहाँहरूको लाइक सेयर र कमेन्ट्सको लागि। अब लागौँ आजको राशिफलतर्फ। कार्यक्रमको अन्तिममा म यहाँहरूको मेसेजहरू पनि रिड आउट गर्नेछु। आज श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 24 गते सोमबार, नेपाल सम्वत 1139 आज रहेको छ थितलाथ्य तदनुसार सन् 2018 डिसेम्बर महिनाको 10 तारिक शुक्ल पक्ष तृतीया तिथि अपराह्न 4:16 सम्म, त्यस उपरान्त चौथी तिथि आज पूर्वषाढ नक्षत्र बिहान 10:05 सम्म, त्यस उपरान्त उत्तरषाढ नक्षत्र वृद्धि योग गरकरण आनन्दीमा उत्पात योग, सूर्य वृश्चिक राशिमा, चन्द्रमा अपराह्न 4:40 सम्म धनु, त्यस उपरान्त मकर राशिमा प्रवेश गर्दैछ। आज बिहान 8:02बाट 9:20 सम्मको समय राहुकालको अत्यन्तै अशुभ रहेको छ। बिहान 10:39बाट 11:56 सम्मको समय पनि यमघण्ट योगको अशुभ समय रहेको छ। र आज पूर्वाह्न 11:36बाट मध्याह्न 12:17 समय शुभ रहनेछ। कुनै कार्य गर्दै हुनुहुन्छ, कतैको यात्रा गर्दै हुनुहुन्छ भने यहाँलाई जानकारी सहित आउनुहोस्। राशिफल श्रीकण्ठ सुराचार्यले हजुरकै ग्रह गोचरलाई हेरेर ओएसनेपालको लागि तयार पार्नु भएको छ। प्रचिता वाचन गर्दैछु, सुरु गरौँ। पहिलो राशि मेष राशि। दिदी थोरै बिस्तारै बोल्नु न, केही बुझिन भन्दै हुनुहुन्छ। कृष्ण विरल दुई दिन आइन, हिजो र अस्तिको दिन बाहिर गएको थिएँ। सो पहिलो राशि मेष राशि। समयको गतिसँगै काममा सुधार आउनेछ मेष राशि। भाग्यले कम साथ दिनेछ, कार्य लगनशीलता बढ्नेछ, बहिर्मुखबाट अन्तर्मुखतिर लागिनेछ। आज अवरोध गर्नेहरू बिस्तारै अस्ताउनेछन्। विशेष गरेर अपराह्नदेखि समयले राम्रो साथ दिएको छ। नयाँ नयाँ अवसरको खोजी हुनेछ, प्रयास र प्रयत्न सफल हुनेछन्। व्यापारमा उधारो कारोबार आजको दिन नगर्नुहोला मेष राशि। दोस्रो राशि वृष राशि। दिनको अधिकांश समय प्रतिकूल देखिन्छ। समस्याबाट मुक्ति मिल्ने छैन। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। अपराह्नबाट समय सामान्यकरण हुँदै जाने देखिन्छ। धार्मिक कार्यमा सरिक हुने अवस्था आउन सक्छ। मानसिक तनावमा कमी आउनेछ। घर परिवारको सहयोग पाइनेछ। आस्था र विश्वास बढेर जानेछ। तेस्रो राशि मिथुन राशि। पूर्वाह्न जति अपराह्न अनुकूल हुने छैन। समयमा गरेका कामबाट धेरै थोरै लाभ हुनेछन्। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पारिवारिक सहयोग मिल्नेछ। अपराह्नबाट समय प्रतिकूल हुनेछ। तपाईँको स्वास्थ्य कमजोर बन्नेछ। आफूले चाहे जस्तो काम गर्न सकिने छैन। भौतिक सम्पत्ति नाश हुन सक्छ। चिन्ता थपिनेछ। मिथुन राशि। चौथो राशि कर्कट राशि। थोरै प्रयत्न गरेमा पुराना समस्याको टुङ्गो लाग्न सक्छ। लगनशील भई गरेका काम सफल हुनेछन्। अरूको भरमा काम नगर्नु बढी राम्रो हुनेछ।
आर्थिक कारोबारमा विशेष चनाखो हुनुहोला। अपराह्नबाट काममा सहजीकरण हुनेछ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ आजको दिन। सिंह राशिको पालो। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सिंह राशि व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। काम गर्ने सहज वातावरण देखिन्न। आज संघर्ष गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। रिस डाहा गर्नेको संख्या बढेर जानेछ। हेलचेक्राइ नगरी काम गर्नुहोला। साँझ पखको समय बढी तनावपूर्ण हुन सक्छ। आफन्तबाट यहाँलाई अप्ठ्यारो स्थिति आउन सक्छ। कन्या राशिको पालो। समस्याको भुमरीबाट पार पाउने देखिन्न। सहज वातावरणमा काम गर्न पाइने छैन। भ्रमलाई चिरेर काम गर्नुहोला। हेलचेक्राइ गरेर काम गर्नुभयो भने उपलब्धिका अवसरहरू गुम्नेछन्। यात्रामा कठिनाई हुनेछ। आम्दानी खर्च बराबरै जस्तो हुनेछ। मानसिक तनाव बढ्नेछ। सहयोगी हातहरू कम फेला पर्नेछन् आजको दिन हजुरको लागि कन्या राशि। तुला राशिको पालो। आफूमा भएको ऊर्जाको प्रयोग गर्नुहोला। समयमा गरेका काममा पूर्ण सफलता मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। अपराह्नबाट समयले कम साथ दिनेछ। भौतिक सम्पत्ति नोक्सान हुन सक्छ। काम गर्ने जोस जाँगर घट्नेछ। घर परिवारमा मनमुटाव बढ्नेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। राति सामान आज चोरी हुन सक्छ है, अलिकति हेरविचार गर्नुहोला तुला राशि। वृश्चिक राशिको पालो। दिनको पूर्वार्धभन्दा उत्तरार्ध बढी अनुकूल देखिन्छ। काम गर्ने जोस जागर बढ्नेछ। आफ्नै प्रयासमा नयाँ काम हात पार्न सकिनेछ। आर्थिक समस्या समाधान भएर जानेछ। व्यापार व्यवसायमा आय आर्जन बढ्नेछ। काम गरेर दाम कमाउने अवसर मिल्नेछ। विदेशको चाहना बढ्नेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो धनु राशिको। काम गर्नका लागि पूर्वाह्न जति सजिलो अपराह्न हुने छैन। समयमा गरेका अधिकांश काम सम्पन्न हुनेछन्। आर्थिक कारोबारमा थोरै सावधानी अपनाउनुहोला। साँझको खर्च बढ्न सक्छ। आफ्नै कुराले आफैलाई अप्ठ्यारो पर्न सक्छ। नजिकका मानिसबाट विश्वासघात हुने खतरा रहेको छ। व्यापारमा गिरावट आउनेछ आजको दिन हजुरको लागि। पालो मकर राशिको। आज अधिकांश समय अनुकूल देखिँदैन। मकर राशि कमाउने भन्दा गुमाउने बढी हुनेछ। विश्वास गरेकाले धोका दिन सक्छन्। आज व्यापार व्यवसायबाट मुनाफा लिन सकिने छैन। आफन्तबाट झुटा आश्वासन मिल्नेछ। अपराह्नबाट समयमा सामान्य सुधार आउनेछ। आत्मविश्वास बढाउनु पर्ने देखिन्छ। नयाँ कार्ययोजनाको बारेमा विचार विमर्श हुनेछ आजको दिन हजुरको लागि। कुम्भ राशि समयको सदुपयोग गर्नुहोला। समयमा गरेका अधिकांश काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा आय आर्जन सन्तोषजनक नै हुनेछ। अपराह्नदेखि समय बिस्तारै प्रतिकूल देखिनेछ। देखिएका सम्भावना क्षीण भएर जानेछन्। अनावश्यक चिन्ता बढ्नेछ। राति धन सम्पत्ति चोरी हुन तथा हराउन सक्छ। गलत विचार बढ्न सक्छ। होसियारी अपनाउनुहोला कुम्भ राशि। अन्तिम राशि मीन राशि। समग्रमा ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। आम्दानीका हिसाबले दिन उत्तम रहेको छ। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। थोरै प्रयत्न गरेमा पुराना समस्या सल्टिनेछन्। खुट्टो तान्न खोज्ने आफै तन्किनेछन्। सहयोगी हातहरू भेटिनेछन्। भाग्यले साथ दिनेछ। आजको दिन हजुरलाई एजेन्सीका कामबाट बढी चाहिँ लाभान्वित हुनुहुने देखिन्छ। आजको दिन घडी र पलामा तपाईको राशिफलको संकेत र सम्भावना सकिसकेको छ। झापाका दुईजना तारा रहेका छन्, अस्मिता अधिकारी र सुमित पाठक, जो अहिले विवादमा अलिकति तानी पनि रहेका छन्। र विवादमा तान्नु भनेको चाहिँ झापाका ती दुवैजना कलाकारको अलिकति अपमान पनि भयो र भोटहरू पनि कम आउने सम्भावना चाहिँ अझ प्रबल चाहिँ देखा पर्ने हुँदा झापामा अब बोल्दा बोल्दै कोहीबाट कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। सुमित भाइले पनि यदि त्यो भिडियो बोलेकै हो भने चाहिँ त्यो गलत मान्नुपर्छ होइन, किनकि कलाकारमा संयमता हुनुपर्छ, संयमित भएर अगाडि बढ्नुपर्छ र बोलेको होइन कसैले भिडियो एडिटिङ गरेर चाहिँ त्यसो गरिरहेछ, भाइले नबोलेको कुरालाई चाहिँ त्यहाँ भिडियो एडिटका भरमा गरेको भनिरहेको छ। यदि त्यस्तो हो भने यसरी फसाउने काम कसैलाई पनि गर्नु राम्रो होइन, होइन? सत्य तथ्य अब जे भए पनि त्यसरी फसाउनु राम्रो होइन भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको कलाकारमा संयमता, धैर्यता, आत्मविश्वास सबै हुनुपर्छ। अब जे भयो भइहाल्यो। झापाका दुवैजना भाइ बहिनीलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। नेपाल आइडलको चाहिँ टप फोरमा पुग्ने भाइ बहिनीहरू दुवैजनालाई सफलताको धेरै धेरै शुभकामना छ। र यसरी एकअर्का बीच लडाएर साँडे जुदाईको खेल चाहिँ नखेलाउनु हुन यहाँहरू सबैमा मेरो हार्दिक अनुरोध पनि रहेको छ। अरू बाँकी कुरा मैले के गर्नु र। Thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्न सकिन्छ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्, होइन? धन्यवाद छ यहाँलाई। सोनु लिम्बू गुड मर्निङ, शिवार यहाँलाई। गणेश पाल रोमियो गुड मर्निङ लेख्नुहुन्छ। नारायण कार्की धन्यवाद छ। ठकुरी मल्ल बाबु केही समय पहिला रुँदै गरेको भिडियो भाइरल भयो, त्यो ठकुरी मल्ल बाबु, त्यो त मैले धेरै समय यसको त खण्डन पनि गरिसकेको छु, भिडियो पनि बनाएर हालेको छु। त्यो मेरो एउटा अभिनय रहेको थियो, अभिनयलाई चाहिँ चिरफार गरेर काटेर कट गरेर चाहिँ भिडियो अपलोड भएको थियो। सो त्यसको पछाडि नलाग्नु होला। प्रकाश मायालु, हाई गुड मर्निङ हजुर। माया खरेल गुड मर्निङ। नरेश सिंह हो, नरेश सिंह हुनुहुन्छ। कृष्ण अविरल तुम्बा पो हुनुहुन्छ, धन्यवाद छ। सुरज केसी छेत्री, मनोज सुनवार, सिम्पल कान्छा म लेख्नु भएको छ। सल्यानी हसरित हुनुहुन्छ। कृष्णजी, सुमन खतिवडा नमस्ते हजुर, धन्यवाद छ। प्रेम श्रेष्ठ, होप देवी सिंह हुनुहुन्छ। दिप बान्तबा धन्यवाद हजुरलाई पनि धेरै धेरै। श्री भट्टराई you can win लेख्नु भएको छ। खिम थापा हुनुहुन्छ। हेमन्त मगर, जीवन केसी, रामलाल, प्रेम कार्की धन्यवाद छ। प्रिन्स आकाश मल्ल, नन्दकला शिवाहाङ राई हुनुहुन्छ। कृष्ण खड्का, अनिल छेत्री, विपना गिरी, हिकमत डिके हुनुहुन्छ। धनुबहादुर सावत हुनुहुन्छ। जीवन शङ्कर, राम जोधन सिंह हुनुहुन्छ। राजु हम्बरम, विशाल अर्याल, त्यस्तै गरेर विनोद गह मगर हुनुहुन्छ। मोहन विष्ट, छेत्री प्रिन्स हुनुहुन्छ। लाल कार्की, गङ्गाजी हुनुहुन्छ भने यादव खतिवडा, सूर्य थापा, मोहन मैनाली, सुवेदी, रोयाना धेरैले म्यासेज गरिरहनु भएको छ। दिपेश थापा, लोकेन्द्र भण्डारी, गोविन्द, सुशान्त कठ्यात, नवराज मल्ल, रुस्तम बल, सुवर्ण दर्लामी मगर, सुजिता सुवेदी, मन्जु कार्की, कल्पना मगर, लोक दरबाङ, प्रधान हाकु, रबिन खड्का, जाक श्रेष्ठ, लोकेन्द्र भण्डारी, चन्द्र कार्की धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको कमेन्ट्सको लागि, यहाँहरूको लाइकको लागि, यहाँहरूको सेयरिङको लागि। नरेन्द्र राज उपाध्याय नमस्ते हजुर, हरिद्वारबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ। कमल सुस्लिङ हुनुहुन्छ, हाम्रो चन्द्रसिंह नायक, जेबी पौडेल छेत्री धन्यवाद। सुजना सत्य मर्निङ लेख्दै हुनुहुन्छ। यादव खतिवडा, रविराम रेवीराम महरा हुनुहुन्छ। ओम प्रकाश परियार नमस्ते हजुर। पास हाम्रो के लेख्नु भएको छ, प्रसङ्ग दर्नाल हुनुहुँदो रहेछ, धन्यवाद छ। यहाँहरू सबैलाई धेरै धेरै आभार। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीको पैतालाले पनि समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनु होला। यहाँहरूको लाइक सेयर कमेन्ट्सको लागि हार्दिक आभार व्यक्त गर्दै आजको लागि चाहिँ प्रजिता पनि बिदा चाहन्छु। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाका साथमा हामीलाई सदैव यस्तै माया गर्नुहोला। धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको कमेन्ट्सको लागि, यहाँहरूको मायाको लागि र आजको लागि श्रीकण्ठ सुराचार्यलाई राशिफल तयार गरिदिनु भएकोमा, कार्यक्रम हेरेर सुनेर लाइक गरेर सेयर गरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।